सम्पूर्ण महानुभावजनहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबैलाई दशमलाई जोडेर हार्दिक नमन। सबैमा जय श्री राधे, जय श्री कृष्ण, जय शम्भो। यही भाद्र 12 गते पर्न गएको जनै पूर्णिमा, ऋषि तर्पणी अनि त्यसै गरी रक्षाबन्धन, यी तीनवटा उत्सव पर्वहरू अलग अलग विशेषताले भरिपूर्ण छन्। तर यी तिनैवटा पर्वहरू हाम्रो एकै दिनमा पर्दछ। यसको महत्त्व के रहेको छ, वास्तवमा ऋषि तर्पणी भनेको के हो, हामीले यो जान्नै पर्ने विषय रहेको छ। हजुरहरूलाई जानकारी नभएको विषय म आज हजुरहरूलाई यो भिडियोको माध्यमबाट जानकारी गराउनेछु। अनि हामीले जनै लगाउँदाको साँच्चैको विधान पूर्ण भएको छ त, जनै हामीले कसरी फेर्नुपर्छ, लगाइरहेको जनैलाई कसरी त्याग्नुपर्छ, अनि रक्षाबन्धन धागो बाँध्ने डोरो हामीले कसको हातबाट लगाउनुपर्छ अनि कसरी लगाउनु पर्दछ र साइत कतिखेर रहेको छ 12 गते जनै लगाउने लगायतको डोरो बाँध्ने, यी सबै विषय सन्दर्भमा रहेर र अनि हामीले कुन दिनमा पूर्णिमाको व्रत बस्नुपर्छ यो सन्दर्भमा पनि हजुरहरूलाई मैले जानकारी गराउनेछु। महत्त्वपूर्ण जानकारी रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैलाई सर्वप्रथम भाद्र 12 गते पर्न गएको जनै पूर्णिमाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। विदेशमा पनि धेरैजना हुनुहुन्छ, हजुरहरूले धागो लगाउन नपाए पनि अर्थात् डोरो बाँध्न नपाए पनि हजुरहरूले सम्झना गरेर आफ्ना ऋषिहरूलाई, आफ्ना पितृहरूलाई, आफ्ना परिवारजनहरूलाई, आफ्ना दिदीबहिनीलाई सम्झेर पनि स्नानादि कर्म गरेर यथाशक्य जे जसरी सकिन्छ सके पूजन गरेर, नसके मनबाट पनि सम्झना गरेर हामीले यो जनै पूर्णिमा मनाउन सक्छौँ। कुनै संयोगवश, कुनै कारणवश बाध्यताले गर्दा हामीले लगाउन नमिल्ने पनि हुनसक्छ। मिल्नेहरूका लागि भने यो भिडियो अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक रहनेछ। अगाडि हामीले पुत्रदा एकादशीको विषयमा पनि भिडियो हेरेर धेरैजनाले सब्सक्राइब गरेर र सुन्दर साथ दिएर अत्यन्तै महत्त्वपूर्ण कृपा गर्नुभएको छ। सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब हामीले पूर्णिमाको व्रत कुन दिन बस्ने भन्ने कुरालाई जानिहालौँ। हामीले पूर्णिमाको व्रत भने भाद्र 11 गते बस्नुपर्दछ। किन त फेरि भनिबक्सेला, भाद्र 12 गते हजुर हाम्रो जम्मा 8 घडी 57 पला मात्रै तिथि बाँकी रहेको छ पूर्णिमाको। उदयको आधारमा विभिन्न किसिमका देव कार्यहरू र विभिन्न किसिमका पर्वहरू मनाइने हुनाले गर्दा भाद्र 12 गते नै जनै पूर्णिमा र ऋषि तर्पणी रक्षाबन्धन रहेको छ। तर चन्द्रमाको हामीले पूजा गर्दाखेरि चन्द्रमालाई बेलुकाको समयमा हामीले चन्द्रमाको दर्शन गरेर अर्घ दिएर पूजन गर्नुपर्ने हुनाले गर्दा 11 गतेका दिनमा जति व्रतालुहरू भइबक्सन्छ सबैजना।